हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले बिहानै सुरु गरिसकेको छु। अनि यहाँ हेर्नुहोस्, मैले चाहिँ अब मुख पनि धोएको छुइनँ है आज, किनभने आज बिहानदेखि काम गरिराखेको छु। अनि अब नानी बाबुहरूलाई चाहिँ नुहाइदिइसकेँ मैले। अनि अब म नुहाउनु पर्ने हुन्छ। अनि आज त 21 गते होइन साथीहरू, फागुन 21 गते सबैजनाले भोट दिनु हुँदैछ होला, सबैजनाले विचार गरेर भोट दिनु होला, हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला है त। अब हामी पनि छिटो छिटो गरेर अनि हामीहरू पनि खानाहरू खाएर भोट दिनु जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले बिहानको काम सकिसकेको छ, अघि नै सकिसकेको छ। अनि यहाँ अब यहाँ यो दुईजनालाई नुहाइधुवाइ गरिदिइसकेँ मैले। अब good morning भन्दै ल, अब यहाँ दुईजना तयार हुँदैछन्।
हेलो guys, गुड मर्निङ।
अनि अब मेरो पालो हुन्छ, म नुहाउनु पर्ने हुन्छ। अब मजाले घाम लागिसकेको छ यहाँ चाहिँ। यो चाहिँ सबै कागतीको बोट हो, यसमा चाहिँ सबै कागती फल्नुको लागि तयार भइरहेछ। यहाँ हेर्नुहोस्, फुल कम्ता फुलेको छैन, यो सबै कागतीको बोट हेर्नुहोस्। अनि यहाँनिर कस्तो मजाले फुल फुलिरहेछ। र मेरो काम चाहिँ यहाँ छ, यहाँ चल्दैछ है। आज यो गलैँचाहरू धुनुपर्ने छ। यहाँ चाहिँ मैले गलैँचा राख्नुको लागि दुईवटा कुर्सीहरू निकालिसकेको छु। अनि यहाँ बिहान हेर्नुहोस् है, यो मैले सबै पानी लगाएको अघि यहाँ बोट बिरुवामा, यो अस्ति मैले लाएर रोपेको फुलहरू यहाँ हेर्नुहोस् साथीहरू, कस्तो मजाको भएको छ। अब यसलाई अलिक पछाडि गमला लाएर छारिदिन्छु सबै। यहाँ बिहानको यस्तो छ। ल, यो बिहान नै बिहान मर्निङ टाइमको यस्तो छ है साथीहरू हाम्रोतिर। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँबाट कस्तो मजाले घाम आउँछ। यहाँ मम्मी चाहिँ पूजा गरेर आइसक्नुभयो। ल ल ल, तिमीहरू छिटो क्रिम पाउडरहरू त ल, यता हो यता हो। यहाँ ल, यहाँ दुईजना अब तयार भइसके। अब यस पछाडि अब मेरो काम हुन्छ नुहाउने। लु आमाले पूजा गर्नु लानुहुँदैछ, पूजा गर्नु जाऊ। यहाँ अघि गलैँचाहरू धोएर रेडी भइसकेको छ साथीहरू। यहाँ एकछिन पानी तर्नु दिएको, पानी तरे पछाडि चाहिँ अनि अलिक हल्का हुन्छ नि त, अनि चाहिँ उहाँ पर अगाडि लगेर राखिदिने हो साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँ बोजूले चाहिँ नातिहरूलाई पूजा गराउनु हुँदैछ।
विद्वान हुनु पाउनु, राम्रो बुद्धि दिनु, अनि विद्वान हुनु पाउनु, परिवारमा हुन पाउनु, दशघर शनिघर ब्रह्म
राख फुल राख,
फुल राखेर
सेवारो भाग्यमानी हुनु, भाग्यमानी एउटा त यहाँ मुनि रहेछ त, अब भयो त। ल
हमको नहीं पहचाने।
ल कपालमा तेलहरू लगाऊ
हम बाबा टिल्लू।
बाबा टिल्लु, कपालमा तेल लगाऊ टिल्लु।
उयो उसको राशि के हो भाइको?
आहान त
मिथुन। वृष राशि।
वृष राशि होला हौ मम्मी। हेलो गाइस भनिदिनु, good morning.
Hello guys, Good morning.
ल यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले भात बनाइसकेँ, यहाँ दाल, अब यहाँ आलु फ्राई गर्नु आँटेको छु। अनि अर्को सब्जी पाक्दैछ, अनि सुप पनि छ फ्रिजमा। अनि यता चाहिँ यहाँ पढ्दैछन् मान्छेहरू, कति गाह्रो भइरहेछ पढ्नु। आने गाह्रो भइरहेछ पढ्नु।
कपीहरू लिएर आएको छैन, मैले यहाँ फोनमै छ उसको सबै स्कुलबाट पठाएको, अनि यहाँ पढिराखेको छ। एकजना यता राखेको छु मैले, अनि एकजना यहाँ पढिराखेको छ। फेरि फोन हेर्नु नपाएर बिजोग भइरहेछन्। आउँदैछ अब एकछिन हेर्ने, अनि त्यहाँदेखि एकछिन पढ्ने, अनि त्यहाँदेखि हेर्ने है। म चाहिँ यहाँ आलु फ्राई गर्दैछु है। यहाँ यो आलु चाहिँ हाम्रो बाबुहरूलाई आलु नभई चाहिँ हुँदैन, आलु क्रेजीहरू छन्। तपाईँहरूको घरमा को कसलाई आलु मनपर्छ साथीहरू? सायद बच्चाहरूलाई चाहिँ सबैलाई नै आलु मनपर्छ होला क्या। अरे बेइज्जत नहीं कर रहे भैया, हम सही बात बता रहे हैं। कालो चस्मा लाउ भन्छ, पिरती मलाई आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको। यहाँ हेर्नुहोस् है साथीहरू, कस्तो मजाको यो ठुलो खाले के भन्छ हौ यसलाई, दाना बिन्स खै के भन्छ, ठुलो खाले सिमी होला, कस्तो मजाको भएको छ। यहाँ चाहिँ आलु फ्राई हुँदैछ। हिजो बनाएको आलु फ्राई चाहिँ यस्तो टाँसेको थियो, आज चाहिँ अलिक तेल लगाएर बनाउँदैछु। ल यो पाकिसक्यो होला। यो चाहिँ यो घरकै है, फलेको गार्डनमा।
हो कि भने कसो पो, मैले त यसपालिको चुनावको त फेरि बुझिनँ त के पो।
सानो बताउनु नि किरण, सानो चाहिँ के को? यस्तो अस्ति यहाँ गाउँतिर आएर बताउने मान्छे आएन त, बुढापाकाहरूलाई त बताउनु पर्थ्यो।
आउनु त आए, बाटो बाटो कुदे हौ, यसपालिको कोही पनि निक्लेनन् घरबाटै।
मैले अलिक आलु दिनु पर्यो।
दिने नि सब्जी अनि आलु। अरे तिमीहरू बस न।
होइन।
कहाँ पो बस्ने?
पानी बनाऊ, ऊ बाहिर पानी बनाऊ छिटो।
बाहिर। ए, दुईजना। लु पानी बोकेर जाऊ, मैले सेलाएको छु, सेलेको।
बाहिर लगेको छु गिलासहरू।
त्यो डाइरेक्ट पानी।
लु हामी भोट हाल्नु हिँडेको है साथीहरू। यहाँ सबैभन्दा ठुलो मान्छे भोट हाल्नु हिँड्दैछन्। माइजू सेवारो है। को हामी यति नै हो नि?
दुईजना।
म अगाडि बसिदिउँ।
चिप्लिजान्छ।
साथीहरू, लु, भोट हाल्नु हिँड्यो है हामीहरू। तपाईँहरू पनि सबैजना भोट दिनुहुँदैछ होला। हाम्रोलाई होइन, राम्रोलाई भोट दिउँ। अब हामी लागेको। हामी आइपुग्यौँ है साथीहरू, हाम्रो चाहिँ भोट दिने ठाउँ चाहिँ यहाँ हो।
मामा सेवारो। भोट दिन आएको, भोट दिन आएको।
हिजैदेखि मारेको।
यहाँ चाहिँ हामी सबैले आफ्नो आफ्नो नाम खोज्दैछौँ साथीहरू। अनि हामीले चाहिँ पाइसकेको छौँ। अब एकजनाको पाउनु बाँकी छ। त्यस पछाडि चाहिँ हामीहरू भित्र पस्छौँ। भित्र चाहिँ अब केही पनि लानु दिँदैनन्, त्यही भएर हामीले सबै कुरा यहाँ छोडेर जानुपर्ने हुन्छ। होइन ठुलो मान्छे, होइन? ल साथीहरू, यहाँ हेर्नुहोस् है, हामीले चाहिँ भोट लगाइसक्यौँ सबैजनाले। यसपालिको भोट हामीले लगाइसकेको छौँ। अब नतिजा के आउने हो, हामीले इक्जाम दिएको छौँ क्या,
अब नतिजा चाहिँ के आउने हो,
के आउने हो। ल अब हामी चाहिँ घरतिर लाग्छौँ। ल जाउँ, हिँड्दै जाने होइन, हिँड्दै जाउँ है।
सीताले नपर्खिनु।
अनि ल गाडी पठाइदिनु भएन सर यता त।
गाडी
गाडी त दिनु पर्थ्यो नि। ए अच्छा।
तल माथिदेखि खोज्दा खोज्दा खोज्दा
मम्मीले खोज्दा खोज्दा गर्नुभएछ। अब झन् मम्मीले नदेख्ने भनेर चस्मा लगाई लगाई जानुभएको थियो। ल साथीहरू, हामीले चाहिँ भोट दिएर घर आइपुगिसकेको छौँ। नजिते पनि
हारे पनि ठिकै छ, तर हामी छोड्नु चाहिँ हुँदैन।
छोड्नु चाहिँ हुँदैन, राम्रोको पक्षमा चाहिँ लागि पर्नुपर्छ है साथीहरू। अब आजको ब्लग यति नै, अर्को ब्लगमा भेटौँ। Bye bye.